नमस्कार, म शिशिर चालिसे। आदरणीय श्रोता महानुभावहरू, भक्तपुर एफएम मार्फत प्रस्तुत यस कार्यक्रममा तपाईंहरूलाई हार्दिक स्वागत छ। श्रद्धा र भक्तिसहित पाठ गरिने श्री स्वस्थानी व्रतकथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म वाचन गरिन्छ। यस पवित्र कथाले जीवनमा संयम, सदाचार र आत्मिक शुद्धिको सन्देश दिँदै शान्ति र कल्याणको मार्ग देखाउँछ। अब यही पवित्र भावनासहित आजको पाठ आरम्भ गर्नु अघि पुष्पाञ्जली पाठ गरौं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जल्लवपु शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवती तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। अथ त्रिंशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले गोमा महारानीलाई र नवराज राजालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी लावण्यवती रानीलाई आशिष दिइन्। लावण्यवतीले चन्द्रावतीलाई ढोगी दिइन्। नवराज राजाले प्रेमपूर्वक गद्दीमा राखी चन्द्रावतीसित सोधे, हे प्रिय, तिम्रो मुख नदेखेको 5 वर्ष भयो। तिमीलाई लिन भनी डोलीहरू गएका थिए, उनीहरू पनि फर्केनन्। तिमीले पनि यसरी विलम्ब गर्यौ। म राजा भएको पनि थाहा पाइनौ कि? मैले त राज्यको चहल पहलमा तिमीलाई बिर्सिएछु। फेरि साली नदीका तीरमा आई किन एक्लै बस्यौ? लावण्य देशका मानिसहरूले पनि म राजा भएको खबर गरेनन् कि? तिमी अघिकी जस्ती छैनौ, खुब तेजिली भएकी छौ। सबै वृत्तान्त भन भन्दा चन्द्रावती भन्छन्, हे स्वामी, म माइत बसेकी थिएँ, मलाई लिन यताबाट डोलीहरू पठाउनु भएछ। राजा भएको खबर तिनका मुखदेखि सुने र उति नै खेर आमा बाबासित विदा भई डोलीमा चढी कहिले हजुरको दर्शन पाउला भनी हतपताई बाटो लागे। वनमा आइपुग्दा त्यस दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ। स्वर्गदेखि अप्सराहरू आई साली नदीका तीरमा रहेको वनमा श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। त्यो देखेर डोलीहरूले पालकी अड्याए, हामीलाई भोक लाग्यो, केही पाए खाइ आउँछौ, तपाई एकछिन यहीँ राज गर्नुहोस् भनी मलाई वनमा छोडी अप्सराहरू व्रत गरेको ठाउँमा गए। त्यहाँ अप्सराहरूसँगमा लागि पूजा गरी प्रसाद लिई म कहाँ आए। उनीहरूले त्यो प्रसाद दिँदा त्यस बेला मलाई अहंकारले छोप्यो र पालकीदेखि ओर्ली डोलेहरूका हातदेखि प्रसाद खोसी थू थू गरी थुकी गोडाले कुल्ची मिल्काई श्री स्वस्थानी परमेश्वरीलाई पनि नाना तरहले निन्दा गरी डोलेहरूलाई गाली गरे। उनीहरू मदेखि डराई केही भन्न नसकी खाली आँखाबाट आँसु खसाली डोली बोकी चुप लागि हिँडे। साली नदी तर्न लाग्दा अकस्मात चदुवा टाँगे जस्तो बादल लागेर ठूलो हुरी बतास चली मुसलधारे पानी आयो र म डोलीदेखि खसी नदीमा परे। डोलीहरूलाई के भयो त्यो मैले केही थाहा पाइन। त्यसपछि मलाई नदीदेखि झिकी कसले पाखामा उतार्यो त्यो पनि थाहा पाइन। शरीरमा कुष्ठ भई हात गोडाका औंलाहरू खसी छिनमा मूर्छा हुने, छिनमा चेताउने भए। म यस्ती हुँ भन्ने पनि ज्ञान भएन। एक दिन कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण त्यतैबाट आए र कहाँ जान आयो भनी मैले सोद्धा तिनीहरूले राजाले दरबारमा आयोजना गरेको ब्राह्मण भोजनमा जान आएका हौं भने। उनीहरूका कुरा सुनि उसो भए मलाई पनि केही खानेकुरा मागी ल्याइदिए भने। अनि ती ब्राह्मणहरू भोजन गरी फर्कदा म कहाँ आएर, हे पापिनी, तेरा निम्ति हामीलाई कस्तो शरम पर्यो। तेरो नाउँ लिने बित्तिकै राजाको भण्डार सबै सुक्यो। रानीलाई भनी बनाइराखेको भोजन रहेछ, त्यही ल्याइदिएका छौं भनी पातमा लगेको भात दिए। मलाई साह्रै भोक लागेको हुनाले मुखै नधोई खान लागे। तब ब्राह्मणहरूले, हे पापिनी, यस्तो अवस्थामा पर्दा पनि तँलाई अझै धर्मको चेष्टा रहेनछ। तेरो अवस्थादेखि हामीलाई साह्रै दया लाग्यो, मुख धोई खा। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, सबै पाप नाश होला भनेर गए। अनि मुख धुन भनी घस्रिँदै साली नदीमा गए। म जाने बित्तिकै साली नदीको जल सुक्दै गयो। त्योदेखि नदीबाट माथि आई मुख नधोई खान लाग्दा त्यो भात खरानी भयो। त्यही पनि खाउँ भन्दा हुरी आएर उडाइ लग्यो। अनि नाना तरहले रोई कराई शीत ताप भोक प्यास सही महादुःखले बसिरहे। यसरी रहँदा बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निम्त स्वर्गदेखि अप्सराहरू साली नदीमा स्नान गर्न आएको देखे। बल्ल तल्ल चार हात घोडाले टेकी त्यहाँ गई, तिमीहरू को हौ, केही खानेकुराहरू भए मलाई देऊ, के पापले म यस्तै भएँ भनी सोधे। तब अप्सराहरूले भने, हामी अप्सरा हौ, श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न हामी साली नदीमा स्नान गर्न आएका छौं। हे पापिनी, तेरो यस्तो अवस्था देख्दा हामीलाई दया लाग्यो। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले तेरा सबै पापको नाश होला, दुःखका समुद्रदेखि पार होलिस। मैले भने, म यस्तो अवस्थामा परेकी पापिनीले कसरी त्यो व्रत गरौं, के के सामग्री चाहिन्छ? व्रतको सबै विधि मलाई बताइदिएर अप्सराहरू स्वर्ग गए। मैले पनि उनीहरूका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत सम्पन्न गर्न स्वर्गदेखि अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग निको हुँदै आएको थियो। हात गोडा अघिका जस्ता भइसकेका थिए। मैले अप्सराहरूसित भने, तपाईहरूका उपदेश अनुसार पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गरेकी छु। महिना दिन भयो, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने सामग्री केही छैन, कसो गरौं? अप्सराहरूले सामग्री नभए नदीदेखि बालुवा ल्याई तयार गर भने। मैले पनि उसै गरे। त्यो सबै सिद्ध भयो। जे चिताएकी थिएँ त्यो सबै सिद्ध भएको अप्सराहरूले देखि खुसी भई, हे सुन्दरी, तिमीलाई हामीले पापिनी भनेथ्यौं, आजदेखि तिम्रो नाम पुण्यवती भयो भने। सोही सामग्रीले मैले अप्सराहरूका संसर्गमा पूजा गरे र सबै पूजा गरिसकी अप्सराहरू स्वर्ग गए। श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 8 सबै प्रसाद र सगुन समेत दिन उस बेला हजुर नहुँदा मेरो स्वामीसित चाँडै भेट होस् भनी साली नदीमा बगाइदिए। 100 रोटी आफूले फलाहार गरी श्री स्वस्थानी परमेश्वरीलाई सम्झी रातभरि जागराम गरिरहे। उज्यालो भएपछि साली नदीमा स्नान गरी केही खाई माइत जाउँ भनी बाटो लाग्नै लाग्दा लोकहरू लिन आइपुगे। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्ता अवस्थामा परेकी मैले उनै ईश्वरीका कृपाले अप्सरा र दुई भाइ कपिल ब्राह्मणका उपदेशले यस्तै भई तपाईँको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठूली देवी अरू कुनै छैनन्। सबै व्रतको पनि व्रत, धर्मको पनि धर्म, कालको पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटी कोटी नमस्कार छ भनी चन्द्रावतीले भनिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां व्रत महात्म्य कीर्तनम नाम त्रिंशोऽध्यायः। उपनयतु मंगलव सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन भेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं छवरहितो ब्रह्मणा सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वार कथा प्रसंग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा।
कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। ॐ जज्ञेन जज्ञमय जन्त देवस्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ विश्वतस्तक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात्त सम्बाहुभ्यन्दमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेक चक्षुषे जगत्प्रसूति स्थितिनाश हेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि नित्यं त्वामीश्वरि देवि चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। हरिः ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। माधव नारायण भगवानको जय। श्री स्वस्थानी देव्यार्पणमस्तु।